शिव शङ्कर शम्भो जय गिरिजाधीश, शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव।
भनेर पुराणले बताइएको छ। त्यही भएर जन्म नक्षत्रलाई पनि गर हजुर हामीले गर सामान्य सम्झिनु हुँदैन। हामीले गरिरहेको व्रतको उद्यापनलाई गर साङ्गेको दिनलाई पनि गर सामान्य सम्झिनु हुँदैन राजन। त्यो दिन ठुलो पुण्य हो। अनि तर जुन दिन हामीलाई महापुरुषको सङ्गत गर्ने अवसर प्राप्त हुन्छ, साधु पुरुषको सङ्गत गर्ने अवसर प्राप्त हुन्छ, आज त्यो दिन झन् हामीले करोड सूर्य ग्रहण लागे समानको पुण्यले मात्रै त्यो दिन पाइयो भन्ने जान्नुपर्छ। यसरी बताइनु भएको छ। तपोनिष्ठा ज्ञाननिष्ठा योगिनो यतयस्तथा पूजाय पात्रमेतेहि पाप सङ्ग छ कारणमा। जसले पुण्यदायक दिन मानिएको छ, महान तपस्वी, महान ज्ञानी, विद्वान, योगी र सन्यासीहरू सङ्गति पनि गर राजा, यी पूजा सत्कारका पात्र हुन्छन्। महापुरुषले पनि राजन आफ्नो प्रभावको कारणबाट हामीलाई पाप नाशका कारणहरू बन्दछन्। आज ती महापुरुषहरू पनि राजा, साधु सन्त महन्त धर्मको माध्यमबाट, पुण्यको माध्यमबाट, उनीहरूको कर्मको माध्यमबाट पनि हाम्रा जीवनका पाप नाशकका प्रेरणादायी पात्रहरू बन्ने काम गर्दछन्। चतुर्विंशति लक्ष्यम्बा गायत्र जप संयुत ब्राह्मणस्तु भवेत पात्रम सम्पूर्ण फलभोगदम। जुन ब्राह्मणले 24 लाख संख्यामा गायत्री मन्त्र जप गरेको छ अथवा गायत्री पुरस्चरण गरेको छ भने राजा आज तिनलाई पनि गर उत्तम पात्र भनेका तिनी हुन् भनेर जान्नु। त्यसको पूजा सत्कार गर्नाले पनि गर हामीलाई सम्पूर्ण फलदायक हुन्छ। शास्त्रहरूमा के बताइएको छ? पतनात्रात इति पात्रम शास्त्रे प्रयुज्यते धातुश्च पातकत्राणात पात्रमेद्य विधीयते। शास्त्रहरूमा पुराणमा यो प्रकारले गरिकन वर्णन गरिएको छ, जसमा गर पतनात् त्रायते इति पात्रम, जसले अरूलाई पतन हुनबाट जोगाउँदछ त्यसलाई गर भन्छन् पात्र। पात्र भनेको के हो? पतनात् त्रायते इति पात्रम भनेको छ। जो व्यक्ति पतन हुन लागेको छ, जो व्यक्ति तल गिर्न आँटेको छ, आज त्यस्ता व्यक्तिलाई तल जान दिँदैनन्, गिर्न दिँदैनन्, नरक पर्ने उपायबाट जोगाउँछन् भने राजन आज तिनलाई गएर भन्नुपर्छ पात्र। पात्र भनेका त्यस्तालाई गएर मान्नु, त्यो पात्र हो। गायत्री जप गरेर तेजस्वी बनेका सुपात्र ब्राह्मणलाई, उत्तम दातालाई पतनको मुख्य कारणबाट पापबाट जोगाउने हुँदा आज तिनी ब्राह्मणलाई गएर सत्पात्र भनिएको हो राजा। सत्पात्रको सङ्गत गर्नाले हजुर हामीलाई गएर पतन हुनबाट जोगाउने काम गर्नुहुन्छ। कुपात्रको सङ्गत गर्यो भने राजन अधोगतितिर लाने काम गर्नुहुन्छ पुराणले। त्यही भएर भन्छ राजा, सज्जनको सङ्गतले बन्ने ज्ञानी मानी, सज्जनको सङ्गतले बन्ने ज्ञानी मानी, दुष्टजनको सङ्गतले पतन हुँदै जाने, दुष्टजनको सङ्गतले पतन हुँदै जाने, सज्जनको सङ्गतले बन्ने ज्ञानी मानी, सज्जनको सङ्गतले बन्ने ज्ञानी मानी, दुष्टजनको सङ्गतले पतन हुँदै जाने, दुष्टजनको सङ्गतले
पतन हुँदै जाने। हरि बोल जय शम्भो।
सज्जनको सङ्गतले बन्ने ज्ञानी मानी, सज्जनको सङ्गत बन्ने ज्ञानी मानी, दुष्टजनको सङ्गतले पतन हुँदै जाने, दुष्टजनको सङ्गतले पतन हुँदै जाने, सज्जनको सङ्गतले बन्ने ज्ञानी मानी, सज्जनको सङ्गतले बन्ने ज्ञानी मानी, दुष्टजनको सङ्गतले पतन हुँदै जाने, दुष्टजनको सङ्गतले पतन हुँदै जाने, हरि हरि दुष्टजनको सङ्गतले।
पतन हुँदै जाने।
जय बोलो पुराण पुरुषोत्तम भगवानको, श्री शिव महापुराणको, कैलाशपति भोले बाबाको। सबैले भनौँ राधे राधे, हर हर महादेव, जय शम्भो।
राधे राधे। जय शम्भो।
अब यसै कारणबाट राजा अब गएर भगवान प्रभु परमात्मा कैलाशपति भोले बाबा शिव शङ्करको चरित्र वर्णन गर्दै गर्दै जाँदा महाराजन आज पात्र भन्ने व्यक्ति कस्तो हो भने राजन, जसले पतनात त्रायते इति पात्रम, पतन हुन लागेको व्यक्तिलाई तल पतन हुन दिँदैन भने त्यस्ता व्यक्तिको मात्रै सङ्गत गर्नुपर्छ। जसले पतन हुनबाट जोगाउँदैन, आपतमा पर्न लागेकोलाई गएर जोगाउँदैन, तल गिर्न लागेको व्यक्तिलाई जोगाउँदैन, आज त्यस्ता व्यक्तिको सङ्गत गर्नु हुँदैन राजन। जो आफै पतन भएर जान्छ आखिरी त्यसले अरूलाई पनि गएर पतन गराएरै छोड्छ, त्यस्तालाई गएर पात्र भन्न मिल्दैन। हामी पात्र भन्छौँ। पात्र भनेको के हो? एउटा पात्र भनेको भाँडो पनि हो। हजुर हामीले केही राख्ने पात्र राम्रो हुनुपर्छ। हामीले चुहाउने पात्रमा दुध राख्यौँ भने त्यहाँ दही जम्दैन, त्यसै पोखेर जान्छ राजा। त्यस्तै पात्र चाहिँ असल हुनुपर्छ। तल गिर्नबाट जसले गएर जोगाउँछ उसैको नाम हो पात्र। अनि जसले के भनेको छ त राजन, जुन प्रकारबाट जोगाउने हुनलाई गएर ब्राह्मणलाई गएर पात्र भनिएको, यसै गरी सबैका आराध्य सर्वार्थदायिनी गायत्री माता के भनेको छ गायत्रीलाई? गायकम पतता त्रायते इति गायत्री। जसले आफूलाई गाउँदछ, आफूलाई गाउने उपासकलाई पतन हुनबाट जसले रोक्छ, जसले जोगाउँछ, त्यसैको नाम हो गायत्री। जसले जसलाई गाउँछ त्यो गाउने व्यक्तिलाई पतन हुनबाट जोगाउने भएको हुनाले गायत्री भनेको। तर यहाँ त जसले जसलाई जोगाउने काम गर्छ उसैलाई चाहिँ तल गिराउने काम गरिन्छ। अनि कहाँबाट हुन्छ पात्र, अनि कहाँबाट हुन्छ गायत्री? त्यसै गायत्री भनेको होइन, त्यसै पात्र भनेको होइन राजन। अब गएर हामीले गएर गिर्न लागेको पात्रलाई गिर्न नदिनेलाई पात्र। जसले जसलाई गाउँछ त्यसैको नाम हो गायत्री। जसले गायत्री मन्त्र गायो त्यसलाई गएर उतापट्टि तल गिर्न दिनु भएन राजन। त्यही भएर उहाँको नाम हो गायत्री। आज त्यस्तै गायत्री माताको हजुर हामीले गएर वन्दना गर्नु, अनुसरण गर्नु, जप गर्ने काम गर्नुपर्छ। जय बोलो गायत्री माताको, पुराण पुरुषोत्तम भगवानको। अब गएर गायत्री भनेको अर्थ बुझ्नु पनि होइन हजुर। गायत्री भनेको के रहेछ?
हामीले गर जहिले पनि गर बिहान जहिले पनि गायत्री जप्छौँ। गायकम पतता त्रायते इति गायत्री। आफ्ना गायकलाई, आफ्ना उपासकलाई तल झर्न नदिनु, नरकमा पर्न नदिनु, अधोगतिमा पर्न नदिनु भनेको हुनाले उनीको नाम हो गायत्री। अब गर तिनलाई गर गायत्री भनिन्छ राजा। लोकमा धन पैसा नभएको निर्धन पुरुषले अब केही दिन सक्दैन, तर यस लोकमा धन सम्पत्ति भएको मानिसले अरूलाई धन सम्पत्ति दिन सक्दछ। त्यसरी नै गायत्री मन्त्र जप गरे शुद्ध भएको र पवित्र आत्मा भएको गायत्री आज त्यसको धनी सच्चा ब्राह्मणले आफ्नो प्रतापबाट सबैको रक्षा गर्न सक्दछन्। त्यही भएर तिनी गायत्री मन्त्र माताको उपासक बन्ने काम गर्नुपर्छ। आज धन सम्पत्ति नहुने व्यक्तिले गायत्री मन्त्र जप्न सक्छ। आज तिनी गायत्री माताको प्रतापद्वारा सबैलाई कल्याण गर्न सक्ने, सबैको रक्षक बन्न सक्ने कुरा सबैले गरेर मानिएको हुन्छ। तर हेर्छु न हजुर, कस्तो विडम्बना आजकलको जमानामा। जो सच्चा छ, जसले गायत्री जप गर्छ, जो भगवानको भक्त छ, जो पात्र छ, त्यसलाई कसैले मान्दैन, त्यसको ठाउँ छैन, त्यो सामान्य हुन्छ। जोसँग धन छैन त्यसले गायत्री जपेको छ, त्यो सत्पात्र हुन्छ, तर त्यसको कदर हुँदैन, त्यसको सम्मान हुँदैन, त्यसको मर्यादा हुँदैन। जसको बेग्लै किसिमको छाँटकाँट छ, बेग्लै तडक भडक छ, उसलाई बेग्लै खालको ढाँचा हुन्छ, बेग्लै खालको सम्मान हुन्छ। तर त्यसमा उसको आत्मा के हो, पात्र के हो, साधक के हो, गायत्री के हो, जप कसरी गर्यो, पुरस्चरण कसरी गर्यो भन्ने विषयमा हामीले त्यो कुरो ध्यानै गरेनौँ राजन। त्यसै कारणबाट गायत्री माताको उपासक बन्नाले पनि मानिसहरूलाई सधैँभरि कल्याण हुन्छ। हरि जय जय सरस्वती जय सावित्री,
जय जय सरस्वती जय सावित्री,
जय जय वेद माता जय गायत्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय
सरस्वती जय सावित्री,
जय जय वेद माता जय गायत्री, जय जय
जय गायत्री।
जय शम्भो। हजुरहरूले भगवानको भजनमा तालीद्वारा सेवा गरौँ। हरि बोल। जय जय सरस्वती जय सावित्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, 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 हरि हरि जय जय वेद माता जय गायत्री। जय बोलो गायत्री माता जसले जसलाई गाउँछ, मलाई गायो भनेर माताले हामीलाई पतन हुन दिनुहुन्न, उहाँको नाम हो गायत्री। त्यही भएर त्यस्तै मातालाई नबिर्सिकन हजुर हामीले हर घडी जहिले पनि गएर गायत्री मातालाई गाउने काम गर्नुपर्छ। गाउने गर्नु भएको पनि होला, छ कि छैन हजुर? बिहान गायत्री मन्त्र जप्नुपर्छ, गाउनुपर्छ। दिवा सत्रमा पनि गर, सन्ध्या उतापट्टि गर, मध्याह्नमा सन्ध्याकालमा पनि गर गायत्री मन्त्र जपेर हजुर हामी यस्तो पात्र बन्नुपर्छ, यस्तो पात्र अत्यन्तै सुयोग्य पात्र बन्नुपर्छ हजुर, कुपात्र होइन। हजुर हामी सुपात्र बन्नुपर्छ राजा। हजुर हामी सुपात्र बन्यौँ भने सबै ठाउँमा गएर हामी सबैलाई गएर कल्याण गर्न सक्ने हुन्छौँ। यो संसारमा हजुर हामीले गएर कुनै प्रकारको सिस्नो भएर होइन, राम्रो प्रकारको कोमलको फुल भएर फुल्न सक्नुपर्छ राजन। सिस्नोले जहाँ छोए पनि पोल्छ, तर कोमलको फुललाई समातेर हजुर हामी ल्याउँ भने मगमग बास्ना छर्ने हुन्छ। हजुर हामी त्यस्तै प्रकारको एउटा पात्र बन्न सक्नुपर्छ जीवनमा। जीवनलाई पात्र बनाउनुहोस्, राम्रो पात्र, सत्पात्र बनाउने, अर्थात् खराब पात्र बनाउने, कुपात्र बनाउने, सुपात्र बनाउने हजुर हाम्रो हातमै हो राजन। हजुर हामीले खराब कर्म गर्यौँ भने हाम्रो जीवन त्यसै बितेर गयो, हामी कुपात्र बन्यौँ, हाम्रो अधोगति प्राप्ति भयो राजन। आज मन्त्र जपेर नै धन हुने मानिसले धन खर्च गर्छ, नहुने मानिसले मन खर्च गर्छ। जोसँग धन छ धन दिन्छ, जोसँग मन छ उसले गएर मन खर्च गर्छ। हर घडी तल्लीन भएर गायत्री मन्त्रलाई गाउँछ, उसले गएर अधोपतन हुनु पर्दैन। यमराजको यमयातनामा गएर नरकमा गएर कहिले पनि गएर पर्नु पर्दैन राजन। त्यस्ता भक्तलाई गएर गायत्री माताले सधैँभरि कल्याण गर्नुहुन्छ। कि गायत्री माताको जय हो, जय बोलो गायत्री माताको। आज त्यस्तो गायत्री मातालाई हामीले व्रतबन्धादि कर्म संस्कार गरेर यज्ञोपवीत धारण गर्छौँ। यज्ञोपवीत धारण गरेर जनाउ धारण जनाइ लगाएर गायत्री श्रवण गर्छौँ गुरुद्वारा। आज त्यसरी त्यो श्रवण गरेको गायत्रीलाई लगभग लगभग कतिपय अहिले हजुर हामीले जप गर्न पनि छोडेका छौँ। सायद यहाँ अहिले सोध्ने हो भने बिहान बिहान गायत्री जाप गर्नुहुन्छ कि गर्नुहुन्न भन्दा थोरैको मात्रै हात उठ्छ, त्यस्तो भइसक्यो। अनि हामी पतन नभई को पतन हुन्छौँ? हामी नगिरे को गिर्छौँ? हामी नरक नझरे को झर्छौँ? आज त्यस्तै गायत्री माताको उपासकहरूलाई माताले अधोपतन हुन कदापि कहिले पनि दिनुहुन्न माता भनेर। अब यसै कारणबाट राजन गायत्री मन्त्र जप गर्नाले राजन अब माथि बताए अनुसार गायत्री जपद्वारा शुद्ध भएको ब्राह्मणलाई नै शुद्ध ब्राह्मण मानिन्छ। त्यही नै गर दान, जप, होम, पूजा आदिमा सबै कर्मको लागि पात्र चाहिन्छ। दान गर्न, हवन गर्न, पूजा गर्न, पाठ गर्न सबै कर्मको लागि अत्यन्तै राम्रो पात्र नै चाहिन्छ, सत्पात्र नै चाहिन्छ। पात्र बेगर दान हुँदैन, जप हुँदैन, हवन हुँदैन, पूजा हुँदैन, ध्यान हुँदैन। यस्तो ब्राह्मण नै दान गर्ने, रक्षा गर्ने कार्यका पात्र बन्दछन् राजन। अब गर जो पुरुष वा नारी जो भोका हुन्छन् अन्नदान ग्रहण गर्ने पात्र बन्दछन्। गायत्री जपको कारणबाट पात्र मानिएका आज त्यस्ता प्रकारका व्यक्तिलाई घरमा बोलाएर हजुर हामीले भोजन गराउँदा पनि हाम्रो मनको सारा पूर्ण पुरा भएर जान्छ। आज कुनै दान लिनका लागि इच्छुक व्यक्तिलाई सत्पात्र लगेर जुन दान दिइन्छ त्यो दानले अत्यन्तै राम्रो फल प्राप्ति गर्दछ राजन। ब्राह्मणले याचना गरेपछि जुन दान दिइन्छ आधा फल प्राप्त हुन्छ। जुन दान सेवाका निमित्त दिइन्छ चौथाइ मात्रै प्राप्त हुन्छ राजा।
गर तपस्या निरत तपस्वी ब्राह्मण, शास्त्रनिष्ठ विद्वान ब्राह्मण, ब्राह्मण वंशमा पैदा भएको ब्रह्म कर्म शून्य भएको जाति ब्राह्मण। अब गएर जाति ब्राह्मण हुन्छन्। दिनपूर्वकले गरिकन यस्तामा गएर दान गर्नु। त्यही भएर अब यहाँनिर गएर पात्रको विधि, गायत्री मन्त्रमा सधैँभरि लागिरहने, मन्त्र सधैँभरि जपिरहने व्यक्ति अत्यन्तै उत्तम भगवानको भक्त भएर परमात्माको लोकलाई गएर प्राप्ति गर्दछ राजा। जसले भानुबारे भनेको आइतबारका दिन 10 अङ्ग भएको प्रक्रिया अँगालेर राजन अन्नदान गर्दछ भने त्यो दाताले अर्को जन्ममा गएर निरोगी भएर 10,000 वर्षसम्म गएर उत्तम फललाई भोग गर्न पाउँदछ। यसै कारणबाट हेरे स्वरूप भनिकन प्रभु परमात्मा भन्नुहुन्छ राजन, बहुमान मना मथा भय वनभोजन पाद सेवनम वासो गन्धर्वत्रं च श्वेतपोपपो सर्वोत्तम। धेरै प्रकारले गरिकन सम्मान गर्नु, आमन्त्रण गर्नु, शरीरमा गएर टाउको सेवा गर्नु, वस्त्र गन्धद्वारा पूजा गर्नु, मलपुवाद्वारा पूजा गर्नु, दक्षिणा दिनु, परस्परमा गएर विदा गर्नु, यी अन्नदानका 10वटा अङ्ग हुन्। जसले गएर आदित्यबारका दिन आइतबारका दिन 10 जना ब्राह्मणलाई दशाङ्ग अन्नदान गर्ने, 100 वर्षसम्म त्यो मानिसले गएर रोग लाग्दैन, निरोगी भएर बस्न पाउँदछ। हजुर, हामीले रोगले ज्यादा सतायो, केही गर्दा पनि भन नित्य दीर्घ रोगी भइयो, शरीरमा ज्यादै गाह्रो पर्यो, ज्यादै अप्ठ्यारो पर्यो भने रविबारका दिन आइतबारका दिन यो दशाङ्ग अन्न 10वटा अन्न चाहिँ 10 जना ब्राह्मणलाई खोजेर रविबारका दिन दान गर्यो भने हाम्रो रोगहरूबाट हामीले केही छुटकारा पाउन सक्छौँ। अब गएर सोमबार आदि गरेका बारहरूमा गएर राजा दशाङ्ग अन्नदान गर्दा दान अनुसारको फल प्राप्ति हुन्छ। यसै प्रकारबाट राजा भागवतमा गएर, शास्त्रमा गएर, पुराणमा गएर, शिव महापुराणमा गएर उल्लेख गरिएका यी दानका महत्त्वपूर्ण चरित्रहरू 10 जना ब्राह्मणलाई दशाङ्ग अन्नदान आदित्यबारको दिन जुन कर्म गरिन्छ राजन, यस्तै प्रकारले गरिकन अब गएर सारा प्रकारले गरिकन मध्यम दान कहलाउँछ। उत्तम दान, मध्यम दान अनि गएर अधम दान। यसरी यी प्रकारका दानहरूमा गएर उत्तम गृहस्थीले चैत्र आदि गरेका 12 महिनामा अभिष्ट फल प्राप्ति गर्नका लागि राजा यस्ता चिजहरूलाई दान गर्न सकिन्छ। अब गएर राजा गाई, पृथ्वी, तिल, सुन, घिउ, वस्त्र, धान, गुड, चाँदी, नुन, कुविन्डो, कन्या, यी महिना अनुसार हामीले गएर ती वस्तुलाई गएर दान गर्न पर्छ राजा। चैत्र महिनामा गएर गाई दान गर्न ठुलो धर्म छ। वैशाख महिनामा गएर पृथ्वी दान गर्नु, जमिन दान गर्नु। जेठ महिनामा गएर तिल दान गर्नु। आषाढ महिनामा गएर सुन दान गर्नु। साउन महिनामा गएर हामीले गएर घिउ दान गर्नु। भदौ महिनामा गएर कपडा दान गर्नु, वस्त्र दान गर्नु। असौज महिनामा गएर धान दान गर्नु। कार्तिक महिनामा गएर गुण दान गर्नु। मङ्सिर महिनामा गएर चाँदी दान गर्नु। पुसमा गएर सुन दान गर्नु। माघ महिनामा गएर कोविन्डो दान गर्नु। फाल्गुन महिनामा गएर कन्यादान। यसरी गाईको दान गरेपछि आफूले गरेको गाई दान गरेको गाईको गोबर जुन अत्यन्त उपकार हुन्छ, आफ्नो धन धान्य प्रकट हुन्छ, दोषहरू निवारण गर्छ राजन। यस्ता प्रकारलेबाट अब गएर घिउ दान गर्नाले सारा पापका दोषहरू नाश भएर जान्छन्। पृथ्वी दान गर्यो भने यो लोक र परलोकमा आनन्द प्रकारले गरिकन सुख भोग गर्न पाइन्छ। अब त्यस्तै प्रकारले गरिकन सुनदान, धान दान, अब गएर सारा प्रकारका यी दानहरूमा हजुर हामीले गएर दानको महत्व र सारा चरित्रहरू पनि गएर पौराणिक सूतले शौनकादि गरेका ऋषिहरूलाई अनेक प्रकारबाट ती दानका महत्वहरू बताउँदै जाने काम गर्नुभयो राजा। जति सकिन्छ धेरै वा थोरै, यो जीवन भनेको राजा दान गर्नको लागि पाएको, हजुर हामीले गएर दान त गरिरहनु पर्छ। जीवनमा दान गरिएन भने हामीले बिर्स्यौँ, सारा जम्मै कुरो बिर्स्यौँ, भोग भुल्यौँ। हामीले दान गरिरहनु पर्छ। अरू केही गर्न सकिएन भने यी हातले गएर पूजा गर्नु यो पनि दान हो, यी कानले गएर कथा सुन्नु त्यो पनि दान हो, यो मन लगेर भगवानलाई चढाउनु त्यो पनि दान हो राजन, यो शिर लगेर प्रभुलाई दण्डवत गर्नु त्यो पनि दान हो, यी गोडाले टेकिकन भगवानको मन्दिरमा जानु त्यो पनि एउटा दान हो। यस्ता प्रकारले गरिकन जीवनमा हजुर हामीले गएर दान त गरिरहनु पर्छ। त्यही भएर धर्म गर्नको लागि, दान गर्नको लागि कहिल्यै पछि नपर्नु राजन। अर्काले गरिदिन्छ होला त्यो भर नपर्नु, अरूले गरेका भरले हुँदैन, आफैले गएर गर्नुपर्छ भनिन्छ राजा हरि। धर्म गर्न नपर्खनु नभन्नु है भोलि, धर्म गर्न नपर्खनु नभन्नु है भोलि, भोलि भोलि भन्दा भन्दै हान्छ कालले, भोलि भोलि भन्दा भन्दै हान्छ कालले। धर्म गर्न नपर्खनु नभन्नु है भोलि, धर्म गर्न नपर्खनु नभन्नु है भोलि, भोलि भोलि भन्दा भोलि भोलि भन्दा भन्दै हान्छ कालले गोली। धर्म गर्न नपर्खनु नभन्नु है भोलि, धर्म गर्न नपर्खनु नभन्नु है भोलि, भोलि भोलि भन्दा भन्दै हान्छ कालले गोली, भोलि भोलि
भन्दा भन्दै हान्छ कालले गोली।
दान धर्म गरेर पार तर्ने हो, दान धर्म गरेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, दान धर्म गरेर पार तर्ने हो, दान धर्म गरेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। धर्म गर्न नपर्खनु नभन्नु है भोलि, धर्म गर्न नपर्खनु। यहाँ आउनु पर्छ। अनि गर जन्म्यो अनि पनि दरिद्री, अनि पनि पापी, अनि गर फेरि दरिद्री फेरि पापी, बारम्बार यो कुरा हाम्रो दोहोरिरहने काम गर्छ। त्यसबाट हजुर हामीले यो नरकमा पर्नु नपरोस्, यम यातना भोग्नु नपरोस् भन्नका निमित्तमा हामीले जीवनमा दान गर्नुपर्ने रहेछ। यो जीवनमा हामीले दान गर्नु भनेको भगवानलाई हाम्रो हिसाब किताब बुझाउनु हो। अब यसरी त्यो दानको महत्व र सत्पात्रको महत्व, गायत्री मन्त्रको महत्व गोता बजाएर हे ऋषेश्वर हो, अब के सुन्नको चाहना गर्छ भनेर जसले यी भगवानका चरित्रलाई गएर सुन्दछ राजा, जहाँ सारा प्रकारबाट आफ्ना बन्धुबान्धवको भय हटाउनको लागि, दुःख हटाउनको लागि, सारा पीडा हटाउनको लागि, कष्ट हटाउनको लागि सधैँभरि मानिसले तप गर्नु, दान गर्नु, दुई कर्म सधैँभरि हामी गृहस्थीले गर्नै पर्छ। गृहस्थीले सधैँभरि दुईटा काम अनिवार्य गर्नुपर्छ। एउटा काम तपस्या गर्नुपर्छ, अर्को काम दान गर्नुपर्छ। न त दान न त तपस्या, दान पनि गरेन तपस्या पनि गरेन भने त्यो जीवन त्यसै बितेर गयो। भगवानको भजन कहिले पनि गरिएन, न त तपस्या गरियो न त दान गरियो। हामी त कबल गरेर आएका नि भगवानको भजन गर्नका लागि। परमात्माको भजन गर्छु, म दान गर्छु भनेर हजुर हामी त्यस्तो कबल गरेर बाचा गरेर यो संसारमा हामी आएका हौँ। त्यही भएर गृहस्थीले गर सदा सर्वदा सधैँभरि दुईटा काम, तपस्या र दान अनिवार्य पनि गरौँ। यति गरिएन भने हाम्रो जीवन त्यसै बित्यो।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव।